सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ रघुवीर महासेठ। 200 मेन पावरको खारेजी जोगाउन दौडधुप। काठमाडौँ महानगरले बन्द गराएको भ्रिकुटी मण्डपको शैक्षिक मेला पुनः सञ्चालन। काठमाडौँबाट भारतको राजस्थानका लागि छुटेको बस गल्छीमा दुर्घटना, एकजनाको ज्यान गयो। टाइटानिक हेर्न गएको टाइटन पाण्डुबी विस्फोट हुँदा सबै 5 जनाको मृत्यु। नेपालमा हालसम्मको धेरै परिणाममा LSD drug बरामद। बाबुराम भट्टराईको प्रस्ताव कुर्सी साट्न साट्मा समय खेर फाल्नुभन्दा संयुक्त सरकार बनाऊ। उपप्राध्यापक चलाउनेले स्थगित गरे अनसन। राजेन्द्र पाण्डेले भने प्रधानमन्त्रीको सचिवालय विघटन गरिदिए हुन्छ। यातायात कार्यालय धनगढीका तत्कालीन प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। चर्चित भ्रष्टाचार काण्डको छानबिन गरिहालौं अर्जुन नरसिंह केसी। अदालतको बाटो खुल्ला गरे पनि आदिपुरुष प्रदर्शन नगर्ने चलचित्र संघको निर्णय। काङ्ग्रेस एमालेको सरकार तत्काल बन्ने अवस्था छैन मिन विश्वकर्मा। रवि भन्छन् सरकार सत्ता टिकाउने काममा लागि परेको छ। दाङमा शिक्षा अधिकृतलाई कुटपिट गरेको आरोपमा वडाध्यक्ष पक्राउ। प्रधानमन्त्री भन्छन् आउँदो वर्ष निजगढ विमानस्थलको साइट क्लियर हुन्छ। आईसीटी जनशक्तिको विकासका लागि स्टाफ कलेजको व्यवस्था गर्छौं संचार मन्त्री शर्मा। ओखलढुङ्गाको चम्पादेवीमा भीषण पहिरो, 7 घर बगायो, 4 जनाको मृत्यु। नागरिकता विधेयकमा सर्वोच्चले कार्यान्वयन गर्न दियो आदेश। सिकल सेल एनेमिया परीक्षण र उपचारमा असाधारण उपलब्धि। नियम उल्लङ्घन गर्ने 2 पाइलटलाई नेपाल एयरलाइन्सले गर्यो निलम्बन। पोखरामा ड्रागन बोट रेस प्रारम्भ। मनसुन विभागले निकाल्यो विशेष बुलेटिन। साफ च्याम्पियनसिपमा भारत विरुद्ध गर या मरको स्थितिमा नेपाल। र ओमनले दिएको लक्ष्य श्रीलङ्काले 15 ओभरमै भेटाए पुग्यो शीर्ष स्थानमा। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असार 9 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 जुन 24 तारिक शनिबार। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। देश विदेशका खबर, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, हेर्नै पर्ने न्युज अपडेट खबर बुलेटिन भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ भन्ने रघुवीर महासेठको भनाइको खबरबाट। नेकपा एमालेका सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने बताएका हुन्। उनले भने सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ र त्यो नयाँ कुरा होइन। पहिला पहिला पनि सेनाको कर्नेलको नेतृत्वमा सिमानाको रेखदेख नापजाँच उहाँहरूको जिम्मा थियो। त्यसैले यो सरकारले पुनः त्यसलाई विचार गरोस्। छिमेकी देशले हाम्रो सिमाना दिन प्रतिदिन मिचिरहेको भन्दै नापेका हाकिमहरूलाई समेत थाहा नभएको गुनासो गरे। उनले भने हाम्रो सिमाना दिन प्रतिदिन छिमेकी देशहरूले मिचिरहेको छ। पहिला त्यस्तो स्थिति थिएन। आज हामीले जसलाई जिम्मा लगाएका छौँ, कहीँ कहीँ नापी हाकिमहरू त मिटिङमा जाँदाखेरि नेपालमै बसेर हस्ताक्षर गरेको हुन्छ। भोलिपल्ट उठ्दा त उहाँहरू देशमा बसेको थाहा पाउनुहुन्छ। हिजो मैले के कसरी सही गरेँ उहाँहरूलाई थाहा हुँदैन। करिब 200वटा मेन पावर कम्पनी खारेज हुने भएपछि त्यसलाई रोक्न व्यवसायीहरूले पहल तीव्र बनाएका छन्। खारिजको मुखमा गरेको करिब 200 मेन पावर कम्पनीलाई जोगाउन सरकारले कानुन नै संशोधन गर्न संसदमा विधेयक लगिसकेको छ। तोकिएको संख्यामा श्रमिक पठाउन नसक्ने मेन पावर कम्पनीको अनुमति पत्र खारेज हुने वैदेशिक रोजगार ऐनमा व्यवस्था छ। तर असार मसान्त अघि संसदबाट विधेयक पारित नभएर मेन पावर कम्पनी खारेज हुने जोखिम छ। त्यसैले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको टोली विद्यमान ऐनको दफाले पार्ने बाधा अड्काउन फुकाउन माग गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म पुगिरहेको छ। संघका महासचिव मेघनाथ भुर्तेल शुक्रबार मुख्य सचिव वैकुण्ठ आर्यलाई पनि भेटेर मेन पावर कम्पनी खारेज नहुने गरी बाधा अड्काउन फुकाउनको निर्णय गर्न माग गरेको छ। काठमाडौँ महानगरपालिकाले बन्द गराएको 8औं कान्तिपुर हिसान युडिफेयर पाटन उच्च अदालतबाट अनुमति पाएसँगै पुनः सञ्चालन भएको छ। शुक्रबार हिजोदेखि मेला सुरु भएको हो। शिक्षा मेला हिजो, आज र भोलि गरी 3 दिनसम्म सञ्चालन हुनेछ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेडको संयुक्त आयोजनामा भइरहेको मेलामा विद्यार्थी, अभिभावक र सरकारवालाहरूले नेपालका प्रतिष्ठित शिक्षालय र गुणस्तरीय शिक्षाबारे परामर्श लिन सक्नेछन्। मेलामा बोल्दै हिसानका उपाध्यक्ष एवं मेला संयोजक टङ्कराजा आचार्यले जिज्ञासु विद्यार्थी र अभिभावकहरूलाई नेपालमा शिक्षालय र तिनले प्रदान गर्ने गुणस्तरीय शिक्षाको बारेमा जानकारी गराउन मेला आयोजना गरिएको बताउनुभयो। उहाँले 10 गतेसम्म चल्ने मेलामा 75 भन्दा बढी शिक्षालय, विद्यालय, विश्वविद्यालय सहभागी हुने बताउनुभयो।
काठमाडौँबाट भारतको राजस्थानका लागि छुटेको बस धादिङको गल्छीमा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा 5 जना नेपाली सहित 19 जना घाइते भएका छन्। हिजो शुक्रबार बिहान गल्छी गाउँपालिका 7 को गल्छी मोडमा भारतीय नम्बर प्लेटको बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभएको हो। दुर्घटनामा 12 वर्षकी भारतीय एक बालिकाको ज्यान गएको छ भने घाइते भएका 19 जनाको गल्छीमा उपचार भइरहेको छ। बस दुर्घटनापछि बिहान केही बेर सडक बन्द भएको थियो। पछि सामान्य रूपमा गाडी चलिरहेको प्रहरीले जनाएको छ। दुर्घटना भएको बस चालकलाई प्रहरीले पक्राउ गरेको छ। अन्धा महासागरमा डुबेको चर्चित जहाज टाइटानिकको भग्नावशेष हेर्न गएकाहरू सवार पाण्डुबी विस्फोट हुँदा सबै 5 जनाको मृत्यु भएको छ। उनीहरू सवार टाइटानिक पाण्डुबी विस्फोट भएको र सबै 5 जनाको समुद्रभित्रै मृत्यु भएको खोजकर्ताहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत आइतबार महासागरमा डुबुल्की लगाएको 1 घण्टा 45 मिनटमा नै पाण्डुबीसँगको सम्पर्क टुटेको थियो, जबकि पाण्डुबी 8 घण्टामा टाइटानिकको भग्नावशेष अवलोकन गरेर माथि उत्रिसक्नु पर्ने थियो। टाइटन बेपत्ता भएपछि खोजी तीव्र पारिएको थियो। त्यसक्रममा खोजकर्ताहरूले टाइटन पाण्डुबीका टुक्राहरू फेला पारेका थिए। त्यसैको आधारमा उनीहरूको टाइटन विस्फोट भएको र सबै 5 जनाको मृत्यु भएको घोषणा गरेका हुन्। अमेरिकी जल सेनाले विस्फोटको आवाज सुनिएको बताएको बीबीसीले दावी गरेको छ। नेपालमा हालसम्मको ठूलो परिणाममा अवैध लागु औषध लाइसर्जिक डाइथेरामाइड एसिड बरामद भएको छ। लागु औषध नियन्त्रण ब्युरो एनसीबीले चलाएको विशेष अपरेसनका क्रममा पहिलो अपरेसनका क्रममा प्रहरीले 10,130 पिस एनएसडी सहित 5 जनालाई पक्राउ गरेको छ। ब्युरोका एसपी चक्रराज जोशीका अनुसार प्रहरीले 5 असारमा ठमेलबाट सुगम मैनालीलाई 7 पिस एलएसडी सहित पक्राउ गरेको थियो। उनी मार्फत अनुसन्धान गर्दै जाँदा ठमेलबाट मुखिया गुरुङ, पोखराबाट चेक रिपब्लिक नागरिक मार्टिन सेराना र बच्चन भन्ने राज गौतम पक्राउ परेका थिए। सेना र गौतमको बयानका आधारमा प्रहरीले गिरोहका मुख्य व्यक्ति इटालियन नागरिक डेभिड मन्डियोलाई पक्राउ गरेको जोशीले बताए। सन् 1960-70 को दशकमा हिपीहरूको नेपालमा लागु औषध एसिड भित्रिएको मानिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै ठूला दलहरूको संयुक्त सरकार बनाउन सल्लाह दिएका छन्। पाले पालो कुर्सी साटासाटमा समय खेर फाल्नुभन्दा संसदको कार्यकालसम्म प्रमुख दलहरूको संयुक्त सरकार निर्माण, संविधान र कानूनमा आवश्यक सुधार, शान्ति प्रक्रियामा बाँकी काम समापन गर्नुपर्ने उनको धारणा छ। थप जटिल बन्दै गएको भूराजनीतिको कुशल व्यवस्थापन, जनसरकारका तात्कालिक मुद्दाहरूको सम्बोधन गर्दा ठिक हुने उनको बुझाइ छ। उनले लेखेका छन्, नत्र समयले कसैलाई नपर्खन सक्छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले अनसन स्थगित गरेका छन्। उनी 5 दिनदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय अगाडि अनसन बस्दै आएका थिए। अनसन स्थगित बारे जानकारी दिन उनले हिजो दिउँसो 1 बजे पत्रकार सम्मेलन गरेका थिए। चलाउनेलाई आक्रमण गर्ने नेविसंघका कार्यकर्ताहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय मन्त्री परिषद बैठकले गरेपछि चलाउने त्यसको विरोधमा अनसन बसेका थिए। सर्वोच्च अदालतले बिहिबार चलाउने माथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न भनी आदेश दिएको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालय विघटन गरे पनि हुने बताएका छन्। संसदमा भएको प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि एकजना सांसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने प्रधानमन्त्रीको सचिवालय आवश्यक नभएको पाण्डेको भनाइ थियो। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रपति कार्यालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उपप्राध्यापक उपाध्यक्ष पाण्डेले प्रधानमन्त्रीको सचिवालय अस्तव्यस्त रहेको बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालय अस्तव्यस्त छ, अस्तव्यस्त छ भन्ने खालको कुरा आज सम्माननीय प्रधानमन्त्रीले उत्तर दिँदै गर्दा एकजना माननीयले सोधेको प्रश्नको उत्तर पनि आएको रहेनछ। उनले भने, यो त 3 दिन अगाडि प्रश्न गरिएको हो नि, उहाँको सचिवालयले तयार गरिदिनु पर्थ्यो कि पर्दैन थियो, विघटन गरिदिए हुन्छ यस्तो सचिवालय, उनले भनेका छन्। यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन निमित्त प्रमुख लक्ष्मण शाह सहितका 3 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सवारी चालक अनुमति पत्रको परीक्षामा सहभागी विद्यार्थीहरूको परिणाम फेरबदल गरेको दावीसहित उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका केन्द्रीय प्रवक्ता भोला दाहालले जानकारी गरेको विज्ञप्तिमा शाहले सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा सहभागी 180 जना र प्रयोगात्मक परीक्षामा 283 जना परीक्षार्थीहरूको परीक्षाको परिणाम फेरबदल गरेको देखिएको उल्लेख गरिएको छ। शाहले लिखित परीक्षामा सहभागी 13 जनाको उत्तर पुस्तिकाहरूको नतिजा प्राप्ताङ्क र 23 जनाको नतिजा प्राप्ताङ्क सच्याएको पनि भेटिएको छ। शाहले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 13 बमोजिमको कसुर गरेको तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 11 बमोजिमको कसुर गरेको पुष्टि भएको भएकाले सोही ऐनको दफा 11 र दफा 13 बमोजिम कैद र जरिवाना सजायको माग दावी गर्दै आरोप पत्र विशेष अदालतमा दायर गरिएको अख्तियारले जनाएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पछिल्लो समयमा चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन शक्ति सम्पन्न आयोग गठन गरेर गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद केसीले पछिल्लो समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्ने बताएका हुन्। उनले भने देशमा चर्चित भएका 8-10 वटा भ्रष्टाचारी काण्डहरू जुन काण्डमा प्रतिपक्ष हुँदा देशभरि ठूला ठूला भाषण गरेर त्यसका विरोधमा बोल्दाखेरि धेरै ताली लिए, ती भ्रष्टाचार काण्डहरू अहिले कहाँ गए? वाइड बडीदेखि लिएर 33 केजी सुनसम्म त्यसलाई सर्वदलीय सहमति गरेर कहिलेदेखि गर्ने समय सीमा गरोस् सरकारले। उनले भ्रष्टाचारको छानबिन कुन मितिदेखि को गर्ने भन्ने विषयमा सर्वदलीय सहमति बनाएर छानबिन प्रारम्भ गर्नुपर्ने बताए। उनले पछिल्लो समयको भ्रष्टाचार काण्डको भने छानबिन गरिहाल्नुपर्ने बताएका छन्। अदालतले प्रदर्शनका लागि बाटो खुल्ला गरे पनि विवादित फिल्म आदि पुरुषलाई नेपालमा प्रदर्शन नगर्ने चलचित्र संघले निर्णय गरेको छ। संघले शुक्रबार वक्तव्य जारी गरेको विज्ञप्तिमा आदि पुरुष बाहेकका अन्य फिल्मलाई मात्र प्रदर्शन गर्ने उल्लेख छ। नेपालको कानुनको अधीनमा रही स्वतन्त्र रूपमा व्यवसाय गर्न पाउने नैसर्गिक अधिकार रहेको समेत संघले जनाएको छ। राष्ट्र र राष्ट्रियता भन्दा माथि कोही पनि छैन भन्ने मान्यतामा संघ रहेको भन्दै अदालत संविधान एवं ऐन कानुनको पालना गर्नु नागरिकको कर्तव्य रहेको समेत संघले जनाएको छ। उच्च अदालत पाटनले बिहिबार काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध संघले दायर गरेको मुद्दामा सुनवाई गर्दै भारतीय फिल्मको प्रदर्शनलाई निरन्तरता दिन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। जसअनुसार मंगलबार संघ र महानगर दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। साथै सेन्सर बोर्डले पास गरेका फिल्मलाई प्रदर्शनमा रोक नलगाउन भन्दै अदालतले आदिपुरुष प्रदर्शनको बाटो समेत खुला गरिदिएको थियो। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले कांग्रेस र नेकपा एमालेको सरकार तत्काल बन्ने अवस्थामा नरहेको बताएका छन्। कांग्रेस र एमालेको समीकरण बन्ने वर्तमान सरकारको विकल्पबारे विभिन्न प्रसंगहरू चलिरहेका बेला नेता विश्वकर्माको उक्त भनाई आएको हो। कांग्रेस एमालेको तत्काल सरकार बन्ने आवश्यक देखिँदैन, विश्वकर्माले भने। एमालेसँग मिलेर सरकार बनाउनु पर्ने अहिले कुनै कारण छैन। कांग्रेसले पाउने जति मन्त्रालय पाइरहेकै छ। सभापति शेरबहादुर देउवा निकट नेता विश्वकर्माले पार्टीको घोषित निर्णय अनुसार सांसद नभएको बताए। फुर्सद भएका र मन्त्री हुन नपाएकाहरू त लागिहाल्छन् नि, कोही लागेको भए पनि पार्टीबाट निर्णय भएर लागेका होइनन्, विश्वकर्माले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको टिप्पणी गरेका छन्। सत्ता टिकाउनेका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाउनु परेको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्न प्रयास गरेको उनको भनाइ छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै लामिछानेले प्रधानमन्त्री प्रचण्ड जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाए। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारण सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरामा सम्मानीय सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु, उनले भने। दाङमा शिक्षा अधिकृत माथि कुटपिट गरेको आरोपमा शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्ष पक्राउ परेका छन्। शान्तिनगर गाउँपालिका शिक्षा अधिकृत सुमन पाण्डेलाई बिहिबार दिउँसो कुटपिट गरेको भन्दै वडा अध्यक्ष सुमन ओलीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजकुमार गौतमले बताएका छन्। प्रहरीका अनुसार वडा अध्यक्ष ओलीले बिहिबार दिउँसो नगरपालिकाको मुख्य प्रशासकीय अधिकृतको कार्यकक्षमा विवाद हुँदा शिक्षा अधिकृत पाण्डेलाई कुटपिट गरेको कागजात च्यातेका थिए। उनी विरुद्ध इलाका प्रहरी कार्यालय तुलसीपुरमा उजुरी परेपछि शुक्रबार पक्राउ गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आर्थिक वर्ष 2080-81 भित्र साइट क्लियर गरिसक्ने योजना रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियर गर्ने कुरामा सरकारको गहिरो ध्यान गएको बताएका थिए। उनले सरकारको राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट सुनिश्चित गर्ने गरेको बताएका छन्। उनले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट कम हुने अवस्थामा थप बजेट व्यवस्थापन गर्ने गरिएको बताएका छन्। रेल सेवा सञ्चालन गर्ने कुरामा सरकार सकारात्मक रहेको पनि उनले बताए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवका आयोजनाहरू र अन्य प्राथमिकताका आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति विवरण वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको बताएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सबै नागरिक सामु सूचना प्रविधिको पहुँच पुर्याउन सरकारले निरन्तर काम गरिरहेको बताएकी छन्। डिजिटल नेपाल कन्क्लेभ 2023 को उद्घाटन समारोहमा बोल्दै संचार मन्त्री शर्माले सो कुरा बताएकी हुन्। सरकारी सेवामा भएका IT जनशक्तिको विकासका लागि स्टाफ कलेजले व्यवस्था गर्ने उनले बताइन्। हामी सरकारी सेवामा भएका IT जनशक्तिको विकासका लागि छुट्टै स्टाफ कलेजको व्यवस्था गर्छौं। सबै नागरिक सामु सूचना प्रविधिको पहुँच पुर्याउन आवश्यक नीति बनाउने काम भइरहेको जानकारी उनले दिइन्। सूचना प्रविधि क्षेत्र पुरानै नीतिले चलिरहेको बताउँदै उनले पुराना नीतिलाई समय अनुकूल बनाउने गरी मन्त्रालयले काम गरिरहेको बताएकी हुन्। मन्त्रालय मात्र नभएर सरकारले मन्त्री परिषदमा पनि छलफल गरिरहेका छौँ। उनले भनिन्, अबको 10 वर्षमा सूचना प्रविधिमा उल्लेखनीय विकास हुनेछ। ओखलढुङ्गाको चम्पा देवीमा गैराती भीषण पहिरो गएको छ। पहिरोले 7 घर बगाएको छ भने 4 जनाको मृत्यु भएको छ। गैराती अविरल वर्षापछि पहिरो गएको हो। गाउँपालिकाको वडा नम्बर 8 मा गुरुङ समुदायको बसोबास छ। पहिरोमा परी रणबहादुर गुरुङ र उनकी श्रीमती शिवमाया, छोरी कृतिका र छोरा दिनेश गुरुङको मृत्यु भएको हो। चम्पादेवी गाउँपालिकाको उपाध्यक्ष दिलमाया मगरका अनुसार 2 जनाको शव भेटिएको छ भने 2 जना अझै बेपत्ता छन्। घटनास्थलमा प्रहरी पुगिसकेको र उद्धार कार्य सुरु भएको उनले बताएका छन्। सर्वोच्च अदालतले विवाह र नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएन। यससँगै संविधान अनुसार जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउने बाटो खुलेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले संसदबाट दुई दुई पटक पारित भएको नागरिकता विधेयक प्रतिनिधि सभाको कार्यालय कार्यकाल सकिएपछि निष्क्रिय भएको र शून्यतामा गएको भन्न नमिल्ने ठहर गरेको छ। साथै तत्कालीन राष्ट्रपतिले संविधान बमोजिम प्रमाणीकरण नगर्दा सिर्जित संवैधानिक शून्यता एवं जटिलता समेतलाई दृष्टिगत गरी प्रमाणीकरण गरेको पाइएको आदेशमा उल्लेख छ। यो प्रमाणीकरणलाई प्रथम दृष्टिमा असंवैधानिक भन्न मिल्ने अवस्था नदेखिएको ठहर गर्दै इजाजतले अन्तरिम आदेशलाई निरन्तरता दिएनन्। यससँगै अब नागरिकता विधेयक कार्यान्वयनको बाटो खुलेको छ। सिकल सेल एनिमिया नेपालमा आदिवासी थारू जातिमा देखिएको वंशाणुगत रोगको नाम हो। विभिन्न अध्ययनले थारू समुदायका करिब 11% मानिस सिकल सेल एनिमिया सम्बन्धी रोगबाट प्रभावित भएको देखिएको छ। 2073 साउनसम्म कुनै बिरामीमा सिकल सेल एनिमिया रोग भए नभएको यकिन गर्न रगतको परीक्षण गर्न सुविधा नेपालमा थिएन। यसका लागि रगतको नमुना भारत पठाउनु पर्ने बाध्यता थियो। यो चेक जाँचका लागि एक पटकमा 2000 देखि 2500 रुपियाँसम्म तिर्नु पर्थ्यो। न्यून आर्थिक अवस्थामा जीवन गुजारा गर्ने थारू समुदायका लागि यो ठूलो पैसा थियो। त्यसमा पनि प्रयोगशालाको रिपोर्टका लागि बिरामीले एक सातासम्म पर्खनु पर्थ्यो। रोग पत्ता नलाग्दा बिरामी देश विदेशका अस्पतालमा धाएर ठूलो खर्च गर्न र दुःख सहन बाध्य थिए। 2068 सालमा अमेरिकी चिकित्सकहरूको टोलीले गरेको एक अनुसन्धानले पश्चिम नेपालका थारूमध्ये करिब 10%मा सिकल सेल एनिमिया रोग देखिएको रिपोर्ट सार्वजनिक गरेको थियो। तर 2071 सालसम्म पनि नेपाल सरकारको स्वास्थ्य प्रणालीभित्र सिकल सेल एनिमिया ठूलो समस्याका रूपमा चिर्चित थिएन। नेपाल नागरिक उड्डान प्राधिकरणले नेपाल एयरलाइन्सका दुई पाइलटलाई निलम्बन गरेको छ। काठमाडौँ नारिता उड्डानका क्रममा उडान सुरक्षा नियम उल्लङ्घन गरेको पाइएकाले उनीहरूलाई उड्डान सेवाबाट निलम्बन गरिएको नागरिक उड्डान प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनका अनुसार निलम्बनमा परेका पाइलटले A330 मापदण्ड अपरेटिङ प्रोसिड्युर पालना नगरेकाले प्राधिकरणले अर्को सूचना जारी नभएसम्मका लागि उडान सेवाबाट निलम्बन गरिएको बताए पनि निलम्बनमा परेका दुई पाइलट को को हुन् भन्ने खुलाएको छैन। पर्यटकीय नगरी पोखरामा नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस महोत्सव सुरु भएको छ। नेपाल स्थित चिनिया राजदूतावास, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा सुरु भएको महोत्सवको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले उद्घाटन गरेका थिए। मन्त्री किराँतीले नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै दुई देशबीचको सम्बन्धमा थप इट्टा थप्ने बताएका थिए। दक्षिण एसियामै पहिलो पटक आयोजना गरिएको बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाउँदैछन्। यस अन्तर्गत 200 र 500 मिटर दौडमा प्रतिस्पर्धा हुनेछ। विजेताले रु 20 लाख नगद मेडल तथा प्रमाणपत्र पाउनेछन्। फेवाताल किनारामा आयोजित प्रतियोगितामा सातै प्रदेशबाट र चीनबाट गरी 160 जनाको सहभागिता छ। प्रतियोगितामा प्रयोग गरिने बोट लगायतका सामग्री चीनबाट ल्याइएको थियो। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेपछि आयोजना गरिएको यो फेस्टिभलले पर्यटन प्रवर्धनमा सघाउ पुग्ने विश्वास छ।
र मौसम खबर। जल तथा मौसम विज्ञान विभागले विशेष मौसम बुलेटिन निकालेको छ। शुक्रबार दिउँसो विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकाल्दै देशभर मनसुन फैलिएको जानकारी गराएको छ। जेठ 31 गते भित्रिएको मनसुन नेपालभर फैलिन 9 दिन लागेको महाशाखाले जनाएको छ। उसका अनुसार आगामी 3 दिन देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाका साथै सोही प्रदेशहरूका 1-2 स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी महाशाखाले बाढी, पहिरो, डुबान, बुच्छे बाटो हिलम्बे हुने तथा गेग्रान बहाव जस्ता प्रभावले सडक तथा हवाई यातायात, कृषि, पर्यटन, स्वास्थ्य लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाले खराब मौसमका कारण हुन सक्ने जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरेको छ। र खेल खबर। 14औं संस्करणको साफ च्याम्पियनसिपमा आफ्नो दोस्रो खेलमा नेपालले शनिबार घरेलु टोली भारतसँग खेल्दैछ। बंगलुरु स्थित श्री कान्तिरवा स्टेडियममा भारत विरुद्ध उत्रँदा नेपाल गरे मर्का अवस्थामा हुनेछ। पहिलो खेलमा कुवेतसँग पराजित भएको नेपाललाई सेमिफाइनल पुग्ने सम्भावना कायम राख्न भारतसँगको हार टार्नुपर्नेछ। भारतसँग पराजित भएमा भने नेपालको समूह चरणमै बाहिरिने डर हुनेछ। नेपाल पहिलो खेलमै कुवेतसँग 3-1 ले पराजित भएको थियो। अर्को खेलमा भारतले सुनिल छेत्रीको ह्याट्रिक मार्फत पाकिस्तानलाई 4-0 ले हराएर शानदार सुरुवात गरेको थियो। पछिल्लो समय भारतले फुटबलका घरेलु संरचना लगायत धेरै सुधार गरिसक्यो। साफ च्याम्पियनसिपलाई भारतले धेरै महत्त्व नै दिन छाडेको छ। त्यसको उदाहरण अहिले भइरहेको साफमा पनि हेर्न सकिन्छ। साफ अघि ओडिसामा भएको इन्टरकन्टिनेन्टल कपमा भारतले ठूलो महत्त्व दिएको थियो, जहाँ भारतले लेबनानलाई हराएर उपाधि जितेको थियो। 2022 सेप्टेम्बरमा ट्राई सिरिजमा भियतनामसँग 3-0 ले हारे यता भारत 7 खेलमा अपराजित छ। भारत यी 7 खेलमा गोल खाएको छैन। ट्राई नेसनल कपमा म्यानमार र किर्गिस्तानलाई पराजित गरेको भारतले इन्टरकन्टिनेन्टल कपमा भेनेजुएला, मंगोलिया र लेबनानलाई हराएको थियो भने लेबनानसँग अर्को खेल गोलरहित बराबरीमा सकिएको थियो। आइसीसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा श्रीलङ्काले ओमनलाई 10 विकेटले हराएको छ। जिम्बाब्वेको बालुवायोमा ओमनले दिएको 91 रनको सामान्य लक्ष्य श्रीलङ्काले कुनै पनि विकेट नगुमाई 15औं ओभरमा भेटाए। उसका लागि दिमुथ करुणारत्नेले 61 र पथुन निशङ्काले 37 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ओमन 30 ओभर 2 बलमा 98 रनमा अल आउट भयो। उसका आयन खानले 41, जितेन्द्र सिंहले 21 र फराज बटले 13 रन बनाउनु बाहेक अरू कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। श्रीलङ्काका बिनिन्दु हरङ्गाले 5, लाहिरु कुमारले 3 र कुशन रजिथाले 1 विकेट लिए। लगातार दोस्रो जितसँगै श्रीलङ्का 4 अङ्कका साथ समूह बीको शीर्ष स्थानमा पुगेको छ। 3 खेलमा 4 अङ्क भएको ओमन दोस्रो स्थानमा रहेको छ। होस्, तैनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।